हेलो सेवा नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर। र आज चाहिँ
ल हाम्रो कान्छीलाई बाई गर्नु हुँदैछ मम्मीले खाने।
यसरी छिटो आउने रहेछ नि त। गाडी चाहिँ भाउ खोजेर बसिरहेको र क्यान्सल गरेर भाइलाई बोलाएको हो।
ब्राई ब्राई नेक्स्ट टाइम भेट्दा जाने।
ऊमा हेर, ऊ अरू अरू मोटाएर पुऱ्याउँदो रहेछ नि, छिटो त्यो भाउ खोजेर।
म पनि यस्तो बस्छु।
नो।
किन
आएकै त।
तिमीहरू जाँदै गर न अनि। बाई बाबा,
सँगै जाउँला।
बाई।
अहिले हामी त आइहाल्छौँ। हामीलाई त नगर अहिले अलिक फेरि बाई भन्यो भने अर्कै खालको मोड आउँछ मलाई चाहिँ।
बाई लु भयो नि, ट्याक्सी गाडी लाग्यो हुन्छ। ल बाई, ल बाई।
ढिलो भइसक्यो। झन् ढिलो भएको मात्रै के हो? यो यात्रा सफल होस् र पुगेर फोन गर्नु। त्यो जकेट याद गर्नु, जकेट लामो छ कता ऊ होला।
चढेँ ल दाइ।
उता उता
हो, त्यस्तो याद
नातिर भाइ
अहिले त्यही कारणले पौडी त्यो स्पट हुँदाखेरि धेरै चोकेस भएन।
ल लु गो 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 जाँदै गर। अहिले हामी एयरपोर्टमा भेटौँला।
हाम्रो कान्छी चाहिँ अलिकति घरबाट चाँडो निस्केको छ, किनभने कोटेश्वरमा अङ्कल आन्टीलाई पनि भेट्न जानुहुन्छ। हामी त जान्छौँ अहिले एयरपोर्ट एकछिनमा। र मम्मी बाबालाई चाहिँ एकदम गाह्रो भएको छ, किनभने आफूले जन्म दिएको कान्छी छोरीलाई अर्काको देशमा त्यो पनि कर्म गर्नु पठाउँदा एकदम गाह्रो हुन्छ नि, साथीहरूलाई थाहा नै छ होइन, एकदम गाह्रो भइरहेछ। साथीहरू सोच्दै हुनुहुन्छ होला हामी किन यसरी कुदेको भनेर। आज जाम यति धेरै भएर तल अराइभलकोमा लिएर त्यहाँनिर ट्याक्सी छोडेर हामी यसरी कुद्दैछौँ। हामीले चाहिँ बहिनीलाई झन्ड सी अफ गर्न पनि पाइएन भन्दा पनि यस्तो उनीहरू हतारिसकेको थियो। हामी यति कुदेको, यति आत्तिएर कुदेको छौँ है, यति आत्तिएर बहिनीलाई बा उयो बाई बाई भन्न पनि पाइँदैन भनेर। साथीहरू हेर्नु न,
उसले फुर्सद छैन मसँग।
बिचरा मेरो बहिनी र भाइ मजाले बाई भन्न पनि पाएन। उनीहरूलाई पनि यति धेरै आज त यति धेरै भिड होइन एयरपोर्टमा, मान्छेहरू कति विदेश जाँदो रहेछन् साथीहरू हेर्नुहोस् न, यस्तो भिड, यति आत्तिएर मजाले बाई भन्न पनि पाइएन। बिचरा मेरो कान्छा भाइ अनि बहिनीलाई हेर्नुहोस् न साथीहरू, यस्तै भइरहेछ बिचरा हतार हतार उनीहरूको पासपोर्टहरू अनि टिकटहरू हेर्दैछ नछुटोस् भनेर। यस्तै रहेछ साथीहरू, आउँछन् खुसी दिन्छन्, केही दिनको लागि खुसी दिन्छन्, फेरि सबैलाई रुवाएर फर्किन्छन्। यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, शब्दै छैन।
उहाँहरूलाई पनि सेमै हो।
बिचरा मेरो कान्छी बहिनी रुँदै रुँदै फर्किँदैछ आफ्नो कर्मथलो।
अनि साथीहरू गइसक्यो कि? ल ल, कहिले आएको? कहिले, कति दिन, कति दिन?
नाना जानुहुने अनि आज चाहिँ बाई बाई गर्नुहुँदैछ यसरी।
के किनिरहेको छु है। अब पनि कहिले भेटिन्छ? पछि भेटिन्छ।
बिहान कलेज जान्छ रुबल चाहिँ, त्यही भएर
पछि।
राम्रोसँग एक्जाम they, राम्रोसँग पढ, केटा स्कुटर किनिदिन्छु कि।
यस्तो भइरहेको छ। के किनिन्छ?
राम्रो तर एकदम प्लस ए हुनुपर्छ।
एकको ए आयो भने मात्रै स्कुटर त।
एकको ए आयो भने त स्कुटर फेरि हालिदिन्छु है। ल राम्रोसँग बाई। भयो भयो भयो। राम्रो marks A bachelor first year second इयरमा राम्रो ल्यायो भने चाहिँ फेरि म स्कुटर हानिदिन्छु भनेको क्या।
स्कुटर?
अँ, पढ्नु चाहिँ पर्यो भयो।
ए अँ, ल।
आज चाहिँ फेरि मेरो माइली नानाको पालो फर्किने आफ्नो कर्मथलोतिर।
हाम्रो माइली नानालाई बाई बाई गर्दै हुनुहुन्छ मम्मी र बाबाजीले, आमाजी अनि बाबाजीले।
अर्को वर्ष भेट्नुपर्छ।
अर्को वर्ष युरोप आइन्छ हामी, घुम्दै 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 घुम्दै।
आमा धेरै हुन्छ।
लु यात्रा सफल रहोस् चन्द्रगिरी भविष्य हो।
Okay mummy, bye bye.
राम्रो राम्रो।
Thank you mummy. नरुनु न, तपाईँ चाहिँ गुलियो न गुलियो रहेछ।
त्यही त्यही चम्ची मात्रै गरिदेऊ न। होइन, म ऊ गाडी पनि आइसक्यो, म राख्छु है यो भरे ल्याप्छ।
यो गणेश र लक्ष्मी सधैँ साथैमा राख्नु।
चढीको पनि भन्नुपर्छ त।
नरुनु है, भेटिहालिन्छ नि, आइहालिन्छ नेक्स्ट इयर, नेक्स्ट इयर अब अर्को इयर है।
इमोसनल टाइम भइरहेको छ अहिले मम्मी र छोरीमा।
ओके
ओके ओके, ल ढिलो हुन्छ, झन् ढिलो ढिलो
ल, म पुगेर फोन गर्छु।
अहिले एयरपोर्टबाट फोन गरिरहेको छ नि।
ढिलो हुन्छ।
टेक केयर ओके। नरुनु न मम्मी, ल तपाईँ रुनुहुँदैछ?
को हो?
तपाईँ
हौ बिस्तारै ल हिँड तलसम्म हौ।
नरुनु न मम्मी।
लु तलसम्म जाम। हिँड्नु मम्मी तल, किन जाने तपाईँ? हो त्यो लगाउनु।
यसमा 28 समथिङ छ क्या।
चोके नानाले यहाँ जोखिरहेछ सामान।
तर निकाल्नु भने के गर्ने भनेर नि
जानु छ मम्मी, जानु। आउनु के हुन्छ?
हुन्छ त्यसमा के हुन्छ,
भित्र र बाहिर चाहिँ के बाहिर के आउनु मम्मी?
राम्रोसँग बस्नु ल।
ए अँ
घाममा आऊ न भन्नु।
कति मिनट छ, कति मिनट छ? पुगिन्छ होला त हामी।
पुग्छौ।
तर फोटो खिचिदेऊ।
त्यो सुरुमै रिपोर्ट गर्नु पऱ्यो। अब कहाँ आउनु
नरुनु है ल।
ल त phone number.
त्यसलाई गर्दा त मान्छे चिन्यो भने त म त्यसलाई ठाडो कारवाही नै गर्ने। ओके ल ल
Okay get in, get in. ल हामी चाहिँ लाग्यो।
कम्प्लेन गर्ने हो कि
नानीहरू चाहिँ जानुलाई रेडी। यहाँ फोनमा बोल्दै बहिनीहरूसँग मम्मीहरूसँग स्टिल she is talking. Mummy बहिनीहरूले सँग बोल्दैछ यसरी। What?
आया।
Bye, Nana.
Next year see गरौँ फेरि। यहाँ पनि त्यति त्याग दिँदैछ र।
What happened? पर पाइलटहरू, कहाँको पाइलटहरू थाहा छैन, बाहिर बसिरहेछन्।
हिउँदो त कुनै राम्रो त छैन नि।
नानाको पाइलटहरू, मम्मी एयर होस्टेस पाइलट रुसलले गएर हेरिसकेको टुर्किजको भनेर गयो उनीहरू पनि अब।
केटीभन्दा केटाहरू बेसी छ।
कहाँको रहेछ अरे स्वामी पाइलटहरू त यहीँ भेट्यो त। ल ल, अब हाम्रो काइली बहिनीको पनि जानुको लागि रेडी छ यहाँ गाइजहरू यी।
सम्झेन जाने भने चाहिँ रुकेशको त्यो अलिक तातो तातो कपडाहरू के हो है यो?
म त नजाँदा नि हुन्थ्यो भनेको।
छ, त्यो तातै छ उसको, त्यो हाइनेक लाछ भित्र उयो लाछ।
कता यस्तो त नलाए पनि हुन्छ भनेको, पानीले अझ उ गर न, दुईजनालाई एकैचोटि गर। त्यति भइगयो मुखको यो।
अब त जोडी भयो
केटी पनि जोडी
होइन, सहज अब त वैधानिक अब एकदम सहज सफल सहज होस्।
लु झर्छ क्या।
जोडी चाहिँ।
ल।
अरूको जस्तो जोडी
त्यो चाहिँ मफलर बनाएर उतै लानु।
हामीले होस् भन्न खोजेको छैन, हामी मम्मी र बाबाकै जस्तो जोडी होस्।
अनि किन एक्सेप्ट गर्नु भएको त दाइ? किन एक्सेप्ट गर्नुभयो त?
गर गर रुकेश गरिहाल, जति आउँछ त्यति एक्सेप्ट गरिहाल।
ल, खाली हात हुँदैन भनेर।
ए ल, क्यान्सल गरिदिनु त्यसो भए, मैले अर्को गर्नुपर्छ, क्यान्सल गरिदिनु।
गर्नु न।
ल ल दाइ, क्यान्सल गरिदिनु है, मलाई ढिलो भइसक्यो।
राखालु फोन राखिदिइहाल प्याट्ट।
देख्यौ नेपाल यस्तो छ।
म त कहाँ गएको।
एयरपोर्टमा पनि ढिलो हुँदा कहाँको फोटो खिच्नु?
फोटो होइन मम्मी, भेजा भेजा बाजे।
ए।
यहाँ वाइफाई पुग्दैन यहाँ चाहिँ।
सोलो जाने ट्याक्सी आयो।
गाडी जाऊ अब गाडी पर जाऊ है।
ल बाइच गर्नु अब बाइच।
त्यहाँबाट नगर भाइ।
परैबाट परै।
परबाट जाऊ, त्यहाँबाट नगर।
ल बाहिर ल्याऊ ब्याग्स लगेजहरू, प्लिज ब्रिङ आउटसाइड। रुसल रुबल। म चाहिँ पुरा खोकी लागिरहेको छ।
अब यता भचाउनु आएको एउटाले।
जानुभन्दा अगाडि कुटाइसकेको त हुन्छ त नि।
प्लास्टिक प्लास्टिकले कभर।
जाडोमा अनेक
चाबी चाहिन्छ हौ त।
ठुलो।
यो ठुलो कालो चाहिँ ठुलो छ नि त।
गाइजहरूले ट्याक्सीको सिटै भचाइदिइसकेको छ अगाडि। त्यो चाहिँ उयो अगाडिमा।
दुईजना।
तिनजना।
उता।
ए अँ, तिनजना होइन, उनीहरू उनीहरू
दुईजना हो।
तिनजना?
बाइकमा छन्। ए हँ?
तिनजना हामी।
हामी तिनजना जाने हो, रुकेश र रोसल ट्याक्सी ए उमा क्या स्कुटर।
ए अच्छा।
आऊ ढोगौँ।
अब आज त नरुने नि त।
आज त नरुनु।
ढिलो हुन्छ, झन् ढिलो भएको माथि झन् ढिलो। ओके, ल। बिस्तार चलाउनु।
दिउँसो मलाई पिकअपै एकछिन।
इमर्जेन्सी लाइट कसले
होइन, दादाले भने मलाई पिकअप गर्नु।
हिँड्ने बनाएको।
गुड बोय भएर बस्ने चाहिँ। धेरै भयो होइन?
ल, भइहाल्यो।
नरुनु। ल, एयरपोर्ट आ चुके हैं हम। ट्रली त कसरी लान्छ त? रुसाल, ट्रली ल्याउ न बेटा एउटा।
ल, राम्रोसँग जानु। राम्रोसँग जानु। ल, राम्रोसँग जानु है। हुन्छ। Take care.
होइन, तलैबाट चलाएको त लाइन।
स्याटरडे देखाइरहेको छ।
आज सन्डे हो नि त। बाई सोने, बाई।
हुँदैन, यस्तो पागल हुँदैन, एपिसोड रुँदै हुन्छ क्या यो। कपाल दिनमा कहिले रुनु पर्दैन।
सोना हाँसेर गयो।
नेक्स्ट इयर फेरि आउने।
जस्तो साथीहरू, अब हजुरहरूसँग बिदा माग्ने समय पनि आइसकेको छ। मैले यो भिडियो चाहिँ मेरो दिदी बहिनीहरू गएको, बाहिर फर्केको, आफ्नो कर्मथलो फर्केको 5-5 दिनको अन्तरालमा फर्केका छन्। म बिमारी भएको कारणले गर्दाखेरि मैले धेरै भिडियो लिनु पाएको थिइनँ। त्यही भएर मैले यो भिडियो एकैचोटि लगाइदिएको छु एउटै भ्लगमा। र मलाई हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो के कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि अर्को भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाका साथ आजको दिनको लागि चाहिँ, यो भ्लगको लागि चाहिँ टाटा, बाई बाई।